हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर मुक्तिदाता हुनुहुन्छ। उहाँ बाहेक कसैबाट पनि मुक्ति छैन। हामी यो घोषणा सदाकाल गरिरहनेछौँ, किनभने हाम्रा परमेश्वर मुक्तिदाता, उहाँमा नै हामी भरोसा गर्दछौँ, उहाँमा नै हामी आशा गर्दछौँ, उहाँमा नै हामी समर्पित हुँदछौँ अनि उहाँकै नाममा हामी भेला हुँदछौँ अनि उहाँकै महिमा स्तुति प्रशंसा गर्दछौँ। उहाँले हामीलाई वचनद्वारा के भन्नुभएको छ ध्यान दिएर सुन्दछौँ, किनभने उहाँ हाम्रो सबैभन्दा असल हाम्रो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। हामीहरू दास भए पनि हामीलाई अबदेखि दास भन्दिनँ तिमीलाई, अबदेखि म मित्र भन्छु भनेर भन्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यस कारणले उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा सबैजना जो जो जुममा, फेसबुकमा अनि युट्युबबाट हामीलाई सुन्दै हुनुहुन्छ, सबैलाई उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आज फेरि पनि परमेश्वरको वचन लिएर आइसकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँलाई थाहा छ परमेश्वरको वचन हामीलाई परमेश्वरले देखाइरहनु भएको छ, जुन चाहिँ के हो त भन्दाखेरि प्रेरितको पुस्तक हो। प्रेरितको पुस्तकबाट हामीले धेरै कुराहरू जानिसकेका छौँ, जान्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज प्रेरितको पुस्तक सदा जस्तो आज पनि 13 अध्यायबाट आएको छ। 13 अध्यायको 13 देखि 15 सम्म आज हामी हेर्नेछौँ प्रियजनहरू। आजको वचनको भाग रहेको छ 106 र आजको वचनमा दुईटा पोइन्टबाट तपाईहरुसँग कुरा गर्न म चाहिरहेको छु, चर्चा परिचर्चा गर्न गइराखेको छु। त्यसकारण आजको दुईटा पोइन्टलाई लिएर हामी हेर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ प्रवचनको अवसरलाई कसरी लिने। प्रवचनको अवसरलाई कसरी लिने। अब आज हामी हेर्नेछौँ 13 पदबाट पहिलो पोइन्ट, त्यसपछि 14-15 पदबाट दोस्रो पोइन्टलाई लिएको छ। हामी आउनुहोस् हेरौँ 13 पोइन्टमा, 13 पदमा के भनिएको छ। पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेमतिर फर्के। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। आमेन। सबैलाई आशिष मिलेको होस्। त अब यहाँनिर हामी हेर्दछौँ कि हाम्रो पावल, बर्नबास, यूहन्ना तिनजनाको टोली छ, मिसन टोली, मिसन दल। त्यहाँनिर योभन्दा अगाडि मिसन दल भनिएको थिएन, अबदेखि हामी मिसन दल भन्छौँ। नामहरू अलिअलि चेन्ज हुँदैछ नै अबदेखि, किनभने साउललाई अबदेखि साउल भन्दैनौँ, हामी पावल भन्छौँ। अनि त्यसपछि किनभने वो अन्य जातिहरूमा छ, त्यस्तै गरिकन यहाँनिर भन्छौँ चाहिँ योभन्दा अगाडि साउल बर्नबास भन्थ्यौँ, अब चाहिँ के भनेदेखि मिसन दल भनेर हामी भन्दछौँ। र अब चाहिँ के भनेदेखि त्यो मिसन दल कहाँदेखि कहाँ पुगेको छ भनेर हामी हेर्दछौँ प्रियजनहरू। अब यहाँनिर आएर उनीहरू जस्तो एन्टियोकाबाट हिँडेर उनीहरू लामो बाटो तय गरेर उनीहरू कहाँ आइपुगेका छन्? पाफोस भन्ने ठाउँमा आइपुगेका छन्। अब त्यो पाफोस भन्ने ठाउँमा आइपुग्दै गर्दा कहाँबाट कहाँ आइपुगे त भनेर तपाईँलाई याद छ कि छैन? कहाँबाट कहाँ आइपुगेका हुन् त उनीहरू भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ उनीहरू सबभन्दा सुरुमा कहाँबाट हिँडे त एन्टियोकबाट प्रार्थना गरेर हिँडे। एन्टियोकबाट प्रार्थना गरेर कहाँ गए पहिलो स्टेप त भन्दाखेरि सेलुसिया भन्ने ठाउँमा गए। सेलुसियाबाट दोस्रो स्टेप कहाँ गए त भन्दाखेरि जहाज चढेर साइप्रस गए। साइप्रस गएपछि उनीहरू साइप्रसबाट कहाँ गए त सलामिसमा गए। सलामिसबाट कहाँ गए त पाफोस भन्ने ठाउँमा गए। पाफोसबाट तिनीहरू अब के गरेका छन्? आजको भागले भन्दछ पाफोसबाट तिनीहरू जहाज चढेर, समुद्री जहाज चढेर तिनीहरू कहाँ गएका छन्? पर्गा भन्ने ठाउँमा गएका छन्, जुन चाहिँ गलातियाको छेउछाउमा पर्छ र चाहिँ पर्गा भन्ने ठाउँमा गएका छन्। पर्गा अनि त्यसै पाम्फिलिया, तपाईँले बाइबलमा सुन्नुभएको होला, पर्गा, पाम्फिलिया, पिसिडिया, एन्टिओक भन्ने छ फेरि त्यहाँ पनि है। एउटा चाहिँ तिनीहरू सुरु हिँडेको सुरु चाहिँ कहाँ गएर गरेका छन्? सिरियाको एन्टियोकबाट, भनेपछि इराकको छेउको एन्टियोकबाट, एन्टियोक इराकमा पनि त्यहाँ सिरियामा पनि एन्टियोक छ, त्यहाँबाट उनीहरू अर्को त्यहाँबाट एन्टियोक, अर्को चाहिँ कहाँ एन्टियोक छ? गलातिया। गलातियाको एन्टियोक चाहिँ कहाँ छ? एकदम लेकमा पर्दछ। पर्गा भनेको अलिकति लेक लेक जस्तो ठाउँ हो, तर एन्टियोक अथवा पिसिडिया भनेको एकदम लेक हो प्रियजनहरू, एकदम पहाडी जिल्लाहरू हो। तिनीहरू चाहिँ के भनेदेखि अब चाहिँ तराई क्षेत्रबाट पहाडी जिल्लाहरूमा पुगेको कुराहरू हामीले त्यो ब्याकग्राउन्डमा, पृष्ठभूमिमा हामीले विचार गर्नु पर्दछ प्रियजनहरू।
अब तिनीहरूको यात्रा चाहिँ कस्तो हुँदैछ त भन्दाखेरि पावल र तिनका साथीहरू भनेपछि पावल र तिनका साथीहरूलाई दल भनिन्छ। अनि पाफोसबाट तिनीहरू जहाज चढेर पाम्फिलियाको पर्गा भन्ने ठाउँमा पुगे। अब पहाडतिर लागे, तिनीहरू पहाडतिर लागे, युहुन्ना पनि सँगै गए। तर चाहिँ के भयो त भन्दाखेरि पर्गामा पुगेपछि अचानकमा युहुन्नाले डिसिजन चेन्ज गरे, म त अब तपाईँहरूसँग जान्न, म त घर फर्किन्छु भन्ने कुराहरू त्यहाँ चाहिँ भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि आज तपाईँको माझमा पहिलो पोइन्ट लिएर आएको छु, पाफोसदेखि पर्गासम्मको यात्रा। पाफोसदेखि पर्गासम्मको यात्रामा के के भयो हामी हेरौँ। र पाफोसदेखि पर्गासम्मको यात्रामा चाहिँ के भनेदेखि पावल दलको यात्रा पाम्फिलियाको पर्गासम्म, पावल दल भनेर राखिएको छ, मिसन दल पनि भनिएको छ, पावल दल पनि भनिएको छ। अब यहाँ चाहिँ पावलले विशेष भूमिका निर्वाह गर्ने कामहरू सुरु गर्ने गरिराखेको कुराहरू हामी पाउँदछौँ। पावल दलको यात्रा पाम्फिलियाको पर्गासम्ममा हुँदाखेरि के के भयो त भन्दा मिसनरी समूहलाई अब पल अथवा पावल र उनको दल भनेर वर्णन गरिएको छ। पहिले हालै चाहिँ के भनेदेखि प्रेरितको 13:7 चाहिँ के भनेको थियो भने यो समूहलाई बर्नबास र पावलको रूपमा वर्णन गरिएको थियो, दुईटाको नाम लिएको थियो। अनि अब चाहिँ पावलको मात्रै नाम लिने कुराहरू त्यहाँ भइरहेको छ। र बर्नबास र साउलको रूपमा वर्णन गरिएको थियो भने यस बिन्दुमा आएपछि अबदेखि आज अब यो समयदेखि चाहिँ पावलको नेतृत्व र प्रमुखता चाहिँ स्पष्ट हुनेछ, किनभने त्यहाँ पावललाई हाइलाइट भएको छ। किनभने मेरो विचारमा पावलको नाम पनि के छ भनेदेखि त्यहाँ मिल्दोजुल्दो छ, त्यसकारण पावलको नाम अलि अगाडि सर्नलाई छिटो पनि भएको कुराहरू हामी पाउँदछौँ। तिनीहरू पाफोसबाट कति टाढा गए त भन्दा 280 किलोमिटर दूरी छिचल्दै उत्तरतिर गए पर्गामा। त्यो 280 किलोमिटर दूरी छिचोल्दै पर्गामा आएर तिनीहरूले साइप्रस टापु छोडेर आजको टर्कीको दक्षिणको मुख्य भूमिको पर्गामा आए। उनीहरू कहाँ पुगे त? पर्गा। पर्गा भनेको कहाँ रहेछ त भन्दाखेरि टर्कीमा रहेछ। त्यही भएर हिजो मैले भनेको थिएँ यी घटनाहरू सबै टर्की अनि सिरिया भनेर चाहिँ इरान, इराक अनि सिरिया भनौँ, अनि त्यसपछि आएर यरुसलेम, त्यस्तै अनि यिनीहरू ठाउँहरूमा साइप्रस, टर्की मैले भनिहालेँ, यिनै एरियामा घटना घटेका कुराहरू हुन्। तपाईँले त्यो बुझ्नुपर्ने आवश्यक हामीले औँल्याएका छौँ योभन्दा अगाडि पनि। अनि उनीहरू पर्गामा गए, जुन चाहिँ टापु त्यो के भनेदेखि साइप्रस टापु छोडेर उनीहरू गए त टर्कीको दक्षिणको मुख्य भाग भनेर आज चिनिन्छ, त्यहाँ गएका हुन्। पर्गाको बारेमा अलिकति बढी हामी जानकारी लिन जरुरी छ। पर्गा चाहिँ के हो त भन्दाखेरि ग्रिक भाषामा यसलाई चाहिँ के भन्छ, पर्गा नै भनिन्छ, पर्गे भनेर भनिन्छ। यो टर्कीमा पर्छ र यसको मूल प्राचीन बस्ती चाहिँ जो थियो पाम्फिलियामा चाहिँ ग्रिक सहर बनेको थियो। यो चाहिँ के हो त भन्दा ग्रिक सहर। यसको मतलब यिनीहरू को हुन् त भन्दाखेरि हेलेनिस्टिक भनेर हामीले एउटा शब्द चलाएका छौँ नि। हेलेनिस्टिक भनेको के हो भने अन्य जातिहरू हुन्, ग्रिकका समाजहरू हुन्। अनि यो टर्कीको दक्षिण पश्चिमी भूमध्य सागरीय तटमा चाहिँ के छ भन्दाखेरि अन्टाल्या भनेर तपाईँ याद गर्नुहोस्, अन्टाल्या प्रान्तमा अवस्थित पाम्फिलिया रोमन प्रान्तको राजधानी हो यो पर्गा भनेको। आज यसको भग्नावशेषहरू अन्टालियाको 15 किलोमिटर पूर्वमा अवस्थित भएका छन्। पर्गामा चाहिँ के छ भने एउटा सम्झिनु पर्ने कुराहरू पनि के छ भने गणित जान्ने मानिसहरूलाई यहाँ चाहिँ के भने एउटा वैज्ञानिकको नाम छ, गणित पत्ता लगाउने जस्तो उनको नाम हो एपोलोनियस भन्छ। उनले चाहिँ के भने गणित विशेषज्ञ पनि हुनुहुने। अनि उनले चाहिँ ती एपोलोनियसले के गरे त भन्दाखेरि उनले चाहिँ कोनिक खण्डहरूको गणितीय सिस्टम निकालेका थिए। कोनिक भनेको कोन हुन्छ नि, त्यो सर्कुलर जस्तो कोनिक, त्यसको हिसाबहरू निकालेका थिए। भने उनी त्यसका चाहिँ के हुन् त भन्दाखेरि जन्मदाता हुन् भनौँ न, एउटा चाहिँ पत्ता लगाएको मानिस हुन्, वैज्ञानिक हुन्। तिनै के भयो एपोलोनिस अथवा गणित विशेषज्ञको जन्मेको ठाउँमा चाहिँ ठाउँलाई चाहिँ के भनेदेखि त्यसको नामबाट प्रख्यात थियो। ती पर्गा भनेको त्यो प्रख्यातै ठाउँ थियो भन्नु पर्यो। अनि त्यसले गर्दाखेरि जब उनीहरू त्यहाँ पुगे पर्गामा पुगिसकेपछि 280 किलोमिटर टाढा गइसकेपछि उत्तरमा भनेपछि पनि निकै टाढा तिनीहरू पुगिसकेपछि त्यहाँ चाहिँ के भने एउटा सायद खटपट भयो। त्यसले गर्दाखेरि यूहन्ना चाहिँ यरूशलेमतिर फर्के। यूहन्ना के गरे? यरूशलेमतिर फर्के। के भयो त भन्दा पुरा टोली नै पाफोसबाट जब 280 किलोमिटर उत्तरमा रहेको पर्गामा तिनीहरू आइपुगे, तब यूहन्नाले पर्गाबाट करिब 1700 किलोमिटर दक्षिणमा रहेको आफ्नो घर यरूशलेमतिर फर्किने निर्णय गरेर हेर्नुहोस् है। भनेपछि उहाँ पाफोसबाटै फर्केको भएदेखि उनलाई नजिक पर्थ्यो, तर चाहिँ उनी चाहिँ के 280 किलोमिटर टाढा गइसकेपछि, भनेपछि काठमाडौँबाट लगभग चाहिँ ढल्के वर्षसम्म भनौँ न, त्यतिसम्म होला 280 किलोमिटर अन्दाजी, त्यति गइसकेपछि उनले विचार गरे कि होइन, अब म तपाईँहरूसँग जान्न हो, म फर्किन्छु भन्ने कुरा चाहिँ आयो। अनि यूहन्नाले पर्गाबाट करिब 1700 किलोमिटर दक्षिणमा रहेको आफ्नो घर यरूशलेमतिर फर्किने निर्णय गरे। यो चाहिँ मर्कुस भनिने यूहन्ना किन यरूशलेमतिर फर्के भनेर हामीलाई स्पष्टता बाइबलमा ठ्याक्कै त थाहा छैन। सायद उनी घरमै बिरामी परेका थिए, सायद उनी नि त्यहाँ जाँदै गर्दा बिरामी परे, किनभने अब मौसमहरू चेन्ज हुँदै गयो, वातावरण चेन्ज हुँदै गयो, उनीहरू हुर्केको ठाउँभन्दा उनीहरू पहाड पहाडतिर उक्लिँदै गए, उनीहरू बिरामी पर्दै गए। त्यसले गर्दा उनीहरूले धेरै किसिमको त्यहाँ चाहिँ कष्टहरू सहनु पर्यो, खानेकुरा मिलेन, बाटो मिलेन, वातावरण मिलेन सायद। अनि त्यो किसिमको एउटा चाहिँ धेरै थियोलोजनहरूले त्यो किसिमको अनुमान गरेका छन्। सायद उनी बिरामी भएर जान सकेनन्, सायद उनी अरू पनि छ, सायद उनी पहाडहरूबाट कठिन र खतरनाक यात्राबाट डराएका थिए। भनेको मतलब के भने अब तिनलाई चाहिँ कस्तो थियो भनेदेखि अब यहाँबाट चाहिँ पहाड चढ्नुपर्छ भनेर चाहिँ अब त्यहाँ देखाइयो नि त होइन। त्यहाँ गइसकेपछि जति गयो त्यति लेक आउँदै गयो, के भन्छ जाडो जाडो आउँदै गयो, जहाँ मौसम चेन्ज हुँदै गयो। अनि त्यसले गर्दा उनले अब त्यहाँ अब कुनै यात्रा थिएन, सुविधा थिएन, क्या हिँड्दा हिँड्दा अब यो पहाडको बाटै बाटो जानुपर्ने रहेछ, म त सक्दिनँ भन्ने उनलाई महसुस भएको हुनसक्छ। फेरि अर्को पनि कारण हुनसक्छ, सायद उनलाई बर्नबास र साउलले चाहिँ एउटा टोली बनाएका थिए, त्यो टोली बनाएका थिए नि त, मिसन टोली बनाएका थिए। तपाईँलाई याद छ प्रेरितको 12:25 हामीले पाउँदछौँ, जब साउल र बर्नबास चाहिँ के भनेदेखि एन्टियोकतिर आउँदाखेरि यूहन्ना पनि त सँगै थिए। सायद यो टोलीमा उनको नाम राखेनन् उनीहरूले, सायद थाहा छैन, सायद उनीहरूले यो नाम राखेनन्। अर्थात् यूहन्नालाई साउल र बर्नबासको टोली बनेको, मिसन टोली बनेको, दल बनेको त्यति मन नपरेको पनि हुनसक्छ, ठिक नलागेको पनि हुनसक्छ। त्यसकारण तपाईँहरूको गर्नु आफै, म त अब फर्किन्छु भन्ने किसिमले चाहिँ तिमीहरूले दल बनाउनु भयो, ठिकै छ, म त फर्किन्छु भन्ने किसिमको मनस्थिति बनाएको हुनसक्छ। फेरि पनि सायद पावलको स्वास्थ्य खराब हुन गयो, त्यहाँ पनि हेर्नुहोस् पावलको स्वास्थ्य खराब हुँदै गयो, किनभने त्यो वातावरणको कारणले गर्दाखेरि एडजस्ट हुन नसकेर अनि खराब हुँदै गयो, बिरामी पनि पर्दै गयो प्रियजनहरू पावल त्यो बेलामा। अनि तिनले यानि कि यूहन्नाले म पनि बिरामी छु, पावल पनि बिरामी छ, बर्नबास एकजना छ, अब यसरी गर्दाखेरि कसरी चाहिँ जान सकिन्छ, यो सम्भव देखेन उसले। अब त्यसकारण पावल पनि बिरामी छ, त्यसले गर्दा बर्नबासको दलमा काम गर्न सक्ने कुरामा उसले विश्वास गर्न सकेन। किनभने गलातीको 4:13 के भनिएको छ भने पावल चाहिँ बिरामी भएको त्यहाँ विवरणहरू दिएको छ। यसको मतलब त्यो अहिलेको जुन प्रथम एउटा सुसमाचारीय एउटा मिसन, एउटा यात्रा छ, प्रथम यात्रा, पहिलो मिसन यात्रामा चाहिँ त्यहाँनिर के भनेदेखि खटपट भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रेरित 15:36 देखि 41 सम्म हामीले हेऱ्यौँ भनेदेखि बर्नबास र यूहन्नाको एक टोली र पाउल र सिलासको अर्को टोली बनेर अलग अलग ठाउँमा मिसन गरेको पनि बताइएको छ। भनेको मतलब भविष्यमा, यो त अहिले चाहिँ होइन, तर यो चाहिँ प्रेरितको 15 भनेपछि त आउन बाँकी छ। भविष्यमा उनीहरू अहिले चाहिँ के छन् भनेदेखि यूहन्नाले त्यो देखेको हुनसक्छ कि बर्नबास र पावल चाहिँ उनीहरू मिलेर काम गर्लान् जस्तो नलागेको हुनसक्छ है प्रियजनहरू। किनभने प्रेरितको 15 अध्यायमा हामीले हेऱ्यौँ भने पावल र बर्नबास फुटेको कुराहरू हामी देख्छौँ। त्यो कुरा चाहिँ सायद यूहन्नाले महसुस गर्यो, किनभने उनीहरू हिँड्दै जाँदा, कुराकानी गर्दै जाँदाखेरि उनीहरूको आफ्नो आफ्नो विचार नमिलेको कुरा उसले महसुस गरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि के हुनसक्छ भनेदेखि पावलले चाहिँ यूहन्नासँग काम गर्न सक्छ अथवा यूहन्ना र पावल मिलेर काम गर्न सक्छन् भन्ने किसिमको कुरा चाहिँ त्यहाँ चाहिँ यूहन्नाले सोचेन। भनेको मतलब यूहन्नाले के सोचेको हुन सक्छ भने यो त हामी अहिले तीनजना त सँगै त छौँ, तर पावल चाहिँ अर्कै खालको मान्छे थियो, चाहिँ अलिक एग्रेसिभ खालको मान्छे थियो। अनि पावलसँग बर्नबासले पनि काम गर्न सक्दैन सँगै मिलेर, मैले पनि काम गर्न सक्दिनँ सँगै मिलेर भन्ने कुरा यूहन्नालाई महसुस भएको हुन सक्छ। त्यो कुरा पछि पुरा पनि भयो। अनि त्यसले गर्दाखेरि म चाहिँ काम उनीहरूलाई तिम्रो चाहिँ खुसामत गरेर फुटाउनु किन पर्यो, होइन म चाहिँ जान्छु हो, घरतिरै जान्छु भएर उसले भनेको कुराहरू हामी त्यहाँ चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ यी तथ्यहरूबाट। त्यसैले केही हदसम्म ऊ चाहिँ मिसनरीको साथीको टोलीमा सदस्यको रूपमा विश्वास चाहिँ के भनेदेखि जान, सँगै जान, सँगै काम गर्नलाई उचित नठानेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसले के देखाउँछ त? यसले हामीलाई के देखाउँछ त भन्दाखेरि प्रियजनहरू कि मानिसहरू जति महान, यी त महान मानिसहरू हुन् त, परमेश्वर सिधै सिधै बोल्ने मानिसहरू हुन्, येशूसँगै बसेका मानिसहरू हुन्, तिनीहरूले गरेको काम जति महान भए तापनि आखिरमा तिनीहरूको आफ्नो व्यक्तिगत समस्या चाहिँ तिनीहरूसँग झुन्डिएकै रहेछ है त भन्ने कुराहरू चाहिँ यसबाट हामी बुझ्दछौँ। भनेको मतलब के हो भने हामीसँग समस्या, त्यसको मतलब तिनीहरूले फुटे। अब त्यहाँ चाहिँ अहिले चाहिँ त्यो एउटा ग्रुपबाट यूहन्ना फुट्यो भने घरतिर फर्क्यो, अब ग्रुपमा तलमा चाहिँ पावल र बर्नबास मात्रै थिए भनेपछि अब तिनीहरू दुई टुक्रा भए, पछि गएर फेरि दुई टुक्रा अर्कै हुन्छ तिनीहरू। भनेपछि परमेश्वरलाई फुट मन पर्दैन, तर पनि यहाँनिर आएर परमेश्वरकै जनहरू चाहिँ यसरी फुटेको कुराहरू हामी पाउँदछौँ। त्यो किन त भन्दाखेरि नम्बर 1 चाहिँ हामीले के विचार गरौँ त भन्दाखेरि उनीहरूको व्यक्तिगत समस्या, व्यक्तिगत भिजन, व्यक्तिगत काम गर्ने तरिका हो। उनीहरूमा येशूमा विश्वास छ, समर्पित छन्, तर काम गर्ने तरिका फरक छ। अर्थात् परमेश्वरले उनीहरूलाई फरक फरक तरिकाले काम गर्नलाई भिजन दिनुभएको हुन सक्छ। कसैलाई चर्च प्लान्टिङको लागि, कसैलाई प्रिचिङको लागि, कसैलाई टिचिङको लागि, कसैलाई के को लागि, कसैलाई आराधनाको लागि भनेको जस्तो, कसैलाई त्यो गाउँमा जा, कसैलाई त्यो गाउँमा जा, कसैलाई त्यो गाउँमा जा भनेको हुन सक्छ। त्यसकारण तिनीहरूले चाहिँ के भने परमेश्वरसँग नजिक भएको हुनाले सायद उनीहरूलाई चाहिँ के भनेदेखि परमेश्वरको आफ्नै तरिकाले सेवाकाई गर्नको लागि उनीहरूलाई परमेश्वरले अगुवाई गरेको हुन सक्छ। सायद उनीहरूको पनि त समस्या छ नि त, उनीहरूको पनि त त्यस्तो ठुलो के भन्छ यहाँ हामी कहिलेकाहीँ समाचारमा सुन्छौँ नि, दुधैले नुहाएको त होइन नि भनेको जस्तो होइन, तिनीहरू दुधैले नुहाएको त होइन नि भनेको मतलब पुरै पवित्रै त भएका होइनन् नि यी मानिसहरू पनि त केही त समस्या छ नि उनीहरूसँग। त्यो समस्याहरूको कारणले गर्दाखेरि र परमेश्वरले दिएको भिजन, डिफरेन्ट भिजनको कारणले हुनसक्छ, कारणले गर्दाखेरि उनीहरूको चाहिँ के भनेदेखि यूहन्नाले देखेको हुनसक्छ। अर्थात् त्यस्तो मानिसहरू जो कमजोर छ, जो चाहिँ के भने पवित्र छैन, जसमा चाहिँ आफ्ना पनि समस्या छन्, त्यस्तालाई पनि परमेश्वरले चाहिँ चलाउनु हुँदो रहेछ है त भन्ने कुराहरू यसबाट हामीले बुझ्दै गर्दा हामीलाई चाहिँ हामी पनि कतिपय अवस्थामा हामी पनि कमजोर छौँ, हाम्रा पनि कति कमजोरी होला, हामीले पनि कतिपय एक आपसमा मिल्न नसकेको होला अवस्था होला, भए तापनि हामी मिल्न नसके तापनि आफ्नो आफ्नो ठाउँमा परमेश्वरको महिमा सेवा गरिराखेका छौँ होला। ती सबै कुरालाई परमेश्वरलाई खास केही फरक नपर्दो रहेछ प्रियजनहरू। त्यसकारण जति तपाईँ परमेश्वरमा समर्पित हुनुहुन्छ, तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ, समर्पित हुनुहुन्छ, अनि परमेश्वरको आत्माको गाइडेन्समा तपाईँ हिँड्नुहुन्छ भनेदेखि कहिले कोसँग कहिले कोसँग छुट्ने फुट्ने, तर एउटा चाहिँ के त भन्दाखेरि परमेश्वरको काम चाहिँ कहिले पनि नरोक्ने, छुट्ने फुट्ने, अनि कहिले कुन दलमा कहिले कुन दलमा हुन सक्ने सम्भावना रहेछ, कहिले उसलाई सहयोग नगर्ने, कसलाई उसलाई। पावलले चाहिँ के भनेदेखि अहिले यूहन्नाले चाहिँ पावल र बर्नबासको ग्रुपलाई सहयोग गरेन नि त, फर्क्यो नि त होइन, जेसुकै होस् म फर्किन्छु भन्यो। पछि गएर पावलले पनि बर्नबासलाई भन्छ कि बर्नबास र तिमी या बर्नबास चाहिँ फेरि मर्कुसलाई अथवा यूहन्नालाई नलिकन नजाने सम्म पुग्छ पछि गएर। हेर्नुहोस् है, गर्दाखेरि अनि पावलले भन्छ तिमी यूहन्नालाई हामीसँगै लान्छु भन्छौ भने तिमी चाहिँ बरु यूहन्नासँगै जाऊ, मसँग नआऊ बरु भनेर उसले के गरिदिन्छ त भन्दा यूहन्ना बर्नबासलाई नै छुटाइदिन्छ। तिमी चाहिँ यूहन्ना, बर्नबासले भन्छ मलाई पछि, अहिले त यरूशलेम फर्किँदैछ, पछि फेरि भेट हुन्छ तिनीहरूको। अनि पछि भन्छ कि, अनि पावलले भन्छ यूहन्नासँग म काम गर्न सक्दिनँ है, पहिला पनि त्यसरी फ्याट्ट छोडेर हिँडेको थियो भनेर अनि यो किसिमले चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। यसको मतलब के भने प्रियजनहरू हो, तपाईँ हामीमा कमजोरी भए तापनि, समस्या भए तापनि परमेश्वरकोमा समर्पित भएका छौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँको राज्य विस्तारको लागि चलाउनुहुन्छ। हालेलुया। यो चाहिँ के भने कति मानिसहरूलाई यो चाहिँ के भने म चाहिँ अब पूर्ण रूपमा पवित्र नभएसम्म परमेश्वरले चलाउनुहुन्न भन्ने किसिमको त्यो किसिमको सोचाइ गर्नु पर्दैन। हामी जस्तो छौँ त्यस्तै चलाउनुहुन्छ। त्यही भएर प्रार्थनामा हामी भन्छौँ नि, म जस्तो छु त्यस्तै आएको छु। तर जस्तो छु त्यस्तै आएको छु भन्नुको मतलब परमेश्वरतिर पवित्रतामा बढ्दै छु कि छैन हो, त्यो चाहिँ कुरा हो नि त। बढ्दै छु कि छैन, परमेश्वरमा समर्पित चाहिँ छु कि छैन, यो कुरा चाहिँ हामीले हेर्नु पर्दछ। यहाँ जसै मानिसहरू परमेश्वरमा बढ्दैछन्, उहाँको सेवा गर्दैछन्, तर चाहिँ छुट्टै छुट्टै काम गर्न खोजिरहेछन्, किनभने उनीहरूको कसैमा के समस्या होला, कसैमा के समस्या होला। अनि त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि तैपनि परमेश्वरले ती समस्याहरू भए तापनि मानिसहरूलाई प्रयोग गरिरहनुहुन्छ, आफ्नो महिमा लिइरहनुहुन्छ, प्रेम गरिरहनुहुन्छ, स्वर्ग जाने बाटोको ढोका बन्द गरिदिनुहुन्न भन्ने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामीले पहिलो पोइन्टबाट हामीले के सिक्यौँ त भन्दाखेरि पाफोसदेखि पर्गासम्मको यात्राको बारेमा के के घटना घट्यो हो त्यो कुराहरू हामीले सिक्यौँ। अब दोस्रो पोइन्टमा गएर हामी हेरौँ। दोस्रो पोइन्टले भन्छ कि 14देखि 15, अघि मैले भनेको जस्तो 14देखि 15लाई हामी हेर्नेछौँ। दोस्रो पोइन्टमा दोस्रोमा 14देखि 15मा यसरी लेखिएको छ, तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टियोकमा आए। हेर्नुहोस् है, पिसिदियाको एन्टियोकमा आए र सबाथका घरहरूभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढिसकेपछि, हेर्नुहोस् है, यहाँनिर महत्त्वपूर्ण कुरा छ, व्यवस्था र अगमवक्ताका पुस्तकहरूको पाठ पढिसकेपछि सभाघरका शासकहरूले तिनीहरूलाई यसो भनी खबर पठाए, हे भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। हेर्नुहोस् है, परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। अब यो पोइन्टले चाहिँ के भन्छ त भन्दाखेरि पिसिडियन एन्टियोकमा प्रवचन। हेर्नुहोस् है, पिसिडियन भनेपछि यहाँ चाहिँ नेपालीमा पिसिडिया भनेको छ, पिसिडिया होइन भनेको छ, तर इङ्ग्लिसमा पिसिडियन भन्छ, पिसिडिया। पिसिडियन एन्टियोकमा मैले यहाँ म्याप हेर्दाखेरि पनि पिसिडियन भनेर लेखेको रहेछ। पिसिडियन एन्टियोकमा चाहिँ के भने भएको घटनाहरू चाहिँ यहाँ हामी पाउँदछौँ प्रियजनहरू। अब त्यहाँ के हुन्छ त पिसिडियनमा भनेर हामी हेर्दै गर्दा पावल दल पर्गाबाट जब यूहन्नालाई बिदा दिइसकेपछि, ल न त जाऊ न त, अब तिमी जानै चाहन्छौ भने के गर्नु त, जाऊ न त जाऊ भनेर बिदा दिइसकेपछि, बाई बाई गरिसकेपछि पावल दल पर्गाबाट हिँड्यो। अब त्यहाँबाट अगाडि हिँड्यो भनेपछि उकालो अथवा त्यहाँबाट उत्तरतिर लाग्यो। अब त्यहाँबाट उत्तरतिर लाग्दाखेरि चाहिँ पिसिडियाको एन्टियोकसम्म उनीहरू आएको कुराहरू पाउँदछौँ, जो चाहिँ गलातियाको एरियामा पर्छ। गलातिया हो त्यहाँनिर पर्छ है प्रियजनहरू, गलातियाको एरियामा पर्छ। र चाहिँ त्यो चाहिँ पावल दल पर्गाबाट पिसिडियाको एन्टियोकमा आएको कुराहरू हामी पाउँदछौँ। अब पिसिडियामा के हुन्छ त, के के हुन्छ, प्रभुले कसरी चलाउनुहुन्छ त उनीहरूलाई भनेर हामी हेर्दछौँ। फेरि पनि पर्गा चाहिँ कस्तो थियो त भनेर यहाँ अलिकति हाइलाइट गर्नलाई, यहाँ अलिकति तपाईँहरूलाई नयाँ कुरो बताउनलाई मन पर्यो। पर्गा एउटा चाहिँ महँगो बन्दरगाह थियो, महँगो खालको बन्दरगाह थियो, जहाँ पाफोसबाट जहाज मुख्य भूमिमा आउने ठाउँ थियो। भनेपछि पिसिडियाको एन्टियोक चाहिँ उत्तरमा लगभग 135 माइल यानि कि 220 किलोमिटर थियो। प्रियजनहरू हेर्नुहोस् है, पिसिडियाको एन्टियोक चाहिँ कहाँबाट थियो त भन्दा पर्गाबाट उनीहरू कहाँ गए त भन्दा 220 किलोमिटर उत्तरतिर गए। फेरि त 220 किलोमिटर उत्तरतिर गएको कुराहरू पाउँछ यूहन्नालाई बिदा गरेपछि। यो क्षेत्रलाई चाहिँ के भनेर पनि चिन्थ्यो, अलिक भनेको छ गलातिया भनेर चिनिन्थ्यो। र गलातिया भनेको त्यही ठाउँ हो जहाँ चाहिँ के भने पछि पावलले यी गलातियाका चर्चहरूलाई पत्र लेखेका थिए, जसको नाम चाहिँ के भन्छ गलातीको पत्र भनेर हामी पढ्दैछौँ। त्यही गलातियाको एरियाको अन्तर्गतमा रहेको पिसिडियाको एन्टियोक भन्ने ठाउँको त्यसको नजिक नजिक पुगे तिनीहरू। अब भनेपछि अनि त्यहाँ गएर चाहिँ पिसिडियन एन्टियोकमा लगभग चाहिँ तिनीहरू पुग्दाखेरि चाहिँ कति उचाइमा गए त, अब कति लेकमा गए त तिनीहरू भन्दाखेरि लगभग तिनीहरू 3600 फिटको उचाइमा पहाडमा पुगे तिनीहरू। हेर्नुहोस् है, कतिमा पुगे? पिसिडियन एन्टियोक भनेको कहाँ रहेछ? लगभग 3600 फिटको उचाइमा पहाडमा अवस्थित थियो पिसिडियनको एन्टियोक। र चाहिँ के भनेदेखि पावलले गलातीहरूलाई लेखेको पत्रमा आफूले यस समयमा शारीरिक रूपमा पीडा भएको कुरा पनि उल्लेख गरेको पाइन्छ। मैले अघि जुन भनेको थिएँ गलातीको पुस्तकमा लेखेको छ। केही विद्वानहरूले पावललाई चाहिँ के भने पाम्फिलियाको तल्लो तटीय मैदानमा बस्दा मलेरिया रोग लागेको अनुमान गरेका छन् भन्ने कुराहरू चाहिँ थियोलोजन बोइसले भनेका छन्। यसको मतलब के त भन्दा जब तिनीहरू पाफोसबाट जाँदै गर्दाखेरि चाहिँ भित्री मधेस हुँदै हुँदै मधेस हुँदै भित्री मधेस हुँदै हुँदै एउटा कल्पना गर्नुहोस्, जाँदै गर्दा बिच बाटोमा तिनलाई मलेरिया लागेछ।
भनेको मतलब मच्छरले टोकेछ, मलेरिया मच्छरले टोकेछ, अनि तिनी बिरामी भएको। मलेरिया मच्छरले टोक्यो भने त बिरामी भयो भने त अब राति राति के भन्छ ज्वरो आउँछ, दिउँसो ठिकै हुन्छ नि होइन। अनि त्यो किसिम हिँड्दैछ गर्दैछ, मलेरिया पनि लाग्यो, उनी पनि सिकिस्त पनि हुँदैछन् भने जस्तो तिनीले भनेका छन्, म बिरामी परेको छु भनेर भनेका थिए। र बिरामी परेको कारणले गर्दाखेरि अब म के हुन्छ के हुन्छ थाहा छैन, अब हाम्रो मिसन ग्रुप चाहिँ अझ सशक्त हुनुपर्छ भन्ने किसिमले उनले त्यहाँ चाहिँ के भने योजना गरेको कुराहरू पनि हामी पाउँदछौँ। तर अब जब त्यहाँ पिसिडियामा पुगे, एन्टियोकमा, पिसिडियाको एन्टियोकमा, जस्तो अब त्यहाँ सिरियाको एन्टियोकबाट हिँडेर पिसिडियाको एन्टियोकमा पुगे भनेपछि तिनीहरू के भने एकदम तराई क्षेत्रको एन्टियोकबाट पहाडी क्षेत्रको एन्टियोकमा पुगे। एउटा एन्टियोकबाट अर्को एन्टियोकमा कति किलोमिटर छ भनेर मैले त्यो अनुसन्धान त गरिनँ, तर लगभग हेर्दाखेरि चाहिँ लगभग 3000, 2500 3000 किलोमिटर टाढा होला। त्यति टाढा चाहिँ उनीहरू के भनेदेखि एउटा एन्टियोकबाट सुरुमा अभिषेक हुँदाखेरिको एन्टियोकबाट अर्को एन्टियोकमा पुग्दै गर्दा त्यति टाढा उनीहरू पुगिसकेका छन् प्रियजनहरू। र त्यति टाढा जानलाई पनि कहाँ सजिलो छ र। अब पानीमा त अब उनीहरू जहाजमा गए, अब पहाड के भन्छ त्यो बाटोमा त के भन्छ जमिनमा त उनीहरू हिँड्नै पर्ने छ, हिँड्दै गएका छन्, कति गाह्रो भएको छ। अनि त्यो किसिमले उनीहरू अगाडि बढ्दै बढ्दै समस्याहरू आएका छन्, तिनीहरूलाई चिर्दै चिर्दै अगाडि गएको कुराहरू हामी पाउँदछौँ। त्यसैले यसबाट हामी के बुझ्छौँ भने जब परमेश्वरको हामी काम गर्छौँ भने परमेश्वरले हामीलाई उचालेर लाने होइन रहेछ। परमेश्वरले हामीलाई त्यस्ता किसिमका अवरोधहरू, बाधा र व्यवधानहरूलाई छिचोल्दै, अनुभव गर्दै, छिचोल्दै छिचोल्दै परमेश्वरको सेवामा लाग्नु भनेर भन्नुभएको छ। अनि सिधै यहाँबाट उचालेर त्यहाँ लाने, त्यहाँबाट त्यहाँ उचालेर त्यहाँ लाने, फिलिपलाई जस्तै गर्नुभयो, गर्न सक्नुहुन्न भन्ने कुरा केही छैन। परमेश्वरको इच्छामा कुनै असम्भव भन्ने कुरा छ। फिलिपलाई त त्यहाँबाट त्यहाँ बोकेर लगेर फ्याट्ट राखिदिनु भयो त्यो इथियोपियन नपुंसकको छेउमा, होइन? उसलाई त त्यहाँ हिँडेको कुराहरू त त्यति छैन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के छ भने उनीहरू कष्ट गरेर हिँडिराखेका छन्, बिरामी पर्दै कष्टलाई सामना गर्दै हिँडिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसरी जाँदै गर्दा जब जाँदै गरे तब उनीहरूले आफ्नो समर्पण त कहिल्यै त्यागेनन् प्रियजनहरू। त्यसकारण हाम्रो पनि जति पनि यो संसारमा हिँड्दै गर्दाखेरि या संसारमा हिँड्दै गर्दा हामीहरूलाई धेरै धेरै समस्याहरू आउँदछन् प्रियजनहरू, धेरै समस्याहरू आउँदछन्। अनि ती समस्याहरूलाई जुझ्न सकेन भने त्यसले हामीलाई नै ठ्याङ्गै हानिदिन्छ प्रियजनहरू। हामीलाई हानेर पचाक्क पारिदिन्छु है भन्छ नि हान्दाखेरि, अहिले तेरो नाक पचाक्क हानिदिन्छु है तेरो भनेपछि नाकै थेप्च्याइदिन्छु भनेको के, अथवा हानेर तेरो तल बसाइदिन्छु है, अहिले टाउका हानेर तल थुचुक्कै बसाइदिन्छु भन्छ नि, होइन? हो, शैतान चाहिँ भनेको त्यसो गर्न खोज्छ हामीलाई, तर हामी चाहिँ सियो जस्तो छ भने ल त्यस्तो पचाक्क हानिदिन्छु भनेर हात देखाउने मान्छेको अगाडि तपाईँ सियो देखाइदिनुहोस् त, एउटा मात्रै सियो यसो देखाइदिनु, हान्ने बेलामा सियो तेर्साइदिनुहोस् त, हान्न सक्छ एउटै मात्रै सियोले? सक्दैन। त्यसकारण हामी पनि विश्वासमा समर्पणतामा सियो जस्तो तिखो भयो भने शैतानले हामीलाई हानेर पेचाक्क पार्न सक्दैन प्रियजनहरू। मैले हिजो अस्ति हेर्दै थिएँ, एकजना भाइ जुन छ चाहिँ के भनेदेखि हामीभन्दा अगाडि नै ऊ क्रिस्चियन भएको प्रियजनहरू, हामीभन्दा अगाडि नै क्रिस्चियन भएको, ऊ चर्चको लिडर पनि हो। तर अहिले हिजो अस्ति हेर्दाखेरि चाहिँ मजाले श्रीमान श्रीमतीले दसैँको टिका लगाएर मजाले फोटो खिचिरहेछन्। ऊ चाहिँ मभन्दा अगाडिको क्रिस्चियन हो, मभन्दा अगाडि उसले लगभग चाहिँ के भने त्यो चर्चको लिडर नियुक्ति हुँदाखेरि म र ऊ चाहिँ सँगसँगै भएका हुन्। तर विश्वास गर्ने कुरामा चाहिँ मैले विश्वास गर्दा ऊ पहिल्यै पुरानै विश्वासी थियो प्रियजनहरू, तर त्यो मभन्दा कान्छो भएको हुनाले भाइ भन्थेँ म। प्रियजनहरू, अहिले चाहिँ उसलाई चाहिँ के भनेदेखि उसले चाहिँ अब के समस्या पर्यो थाहा छैन, मलाई थाहा छैन त्यो कुरा। तर चाहिँ के भने सांसारिक कुराहरूमा संसारमा यसो मिसन गर्दै हिँड्दै प्रभुको सेवा गर्दै हिँड्दै जाँदा अनि जति हामी तिखो हुनुपर्ने, समर्पित हुनुपर्ने, अब बोधो भयो होला। बोधो भएपछि शैतानले के भन्छ, प्याच्याक्क हानिदिन्छ है अब तँलाई भनेपछि चाहिँ सियो हान्यो भने त सियो देखाउन सकेन उसले, हानिदियो। हानेपछि के गर्यो त भन्दा ऊ थचक्कै बसाइदिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो उदाहरण मैले लिइराखेको छु। त्यसै गर्दाखेरि अब यहाँ चाहिँ हामीहरू पनि के भने हामी जब विश्वासमा बढ्दै जाँदैनौँ, एक महिमादेखि अर्को महिमामा जाँदैनौँ भनेदेखि चाहिँ हामीलाई के गर्छ शैतानले प्याच्चै हानिदिन्छ प्रियजनहरू, थचक्कै बसाइदिन्छ, पुरानै ठाउँमा पुर्याइदिन्छ, कहाँ त्यहाँबाट पनि डाउन लगाइदिन्छ प्रियजनहरू, त्यहाँबाट पनि डाउन भूतै भूत तपाईँको घरमा पठाइदिन्छ, भूतै भूत आएर तपाईँको घरमा तपाईँसँग बस्छन्, खेल्छन्, सपना पनि भूत, विपनामा पनि भूत, किनभने तपाईँमा सियो छैन, घोत्ने कुरा छैन। त्यसले गर्दा घोत्ने भनेको परमेश्वरको वचन तिखारिएको छैन। परमेश्वरको वचनले शैतान आइज येशूको नाममा भन्ने तपाईमा त्यो ज्ञान छैन, त्यो समर्पणता छैन, त्यो वचनमा भरिपूर्णता छैन, त्यो परमेश्वरमा चाहिँ के भने लागि परेको अवस्था छैन, पवित्र आत्मामा भरिएको कुरा छैन भनेपछि त तपाईँलाई त प्याच्चा हानेर थ्याच्चै बनाइदिने अवस्था हुन्छ नि। हो, यहाँ पनि त्यो किसिमको कुरा हुन सक्थ्यो, तर चाहिँ के भनेदेखि त्यो के नाम भनेदेखि पावल र बर्नबास अगाडि अगाडि गएको, उकालो उकालो गएको कुराहरू छ। बिरामी परे पनि उनीहरूले आफ्नो समर्पणता छोडेको कुरा छैन, हाँ हाँ गर्दै हिँडिरहेका छन् परमेश्वरको कामको लागि। उकालो, बिरामी अनि यस्तो कडा गाह्रो भएर हिँडिरहेछ। त्यो बेलामा उनीहरू जब चाहिँ के भने पिसिडियन एरियामा पुगे, जब पुगे त्यहाँ तिनीहरू अनि त्यो के गरे त भन्दा सभाघरमा व्यवस्था र अगमवक्ताका पुस्तकहरू पढेका भनेर हामीले त्यहाँ हेर्दछौँ। त्यो भनेको के हो त भन्दा पहिलो शताब्दीको सभाघरमा उनीहरूले के भनेदेखि, म भन्दै थिएँ त्यहाँ अलिकति छुटेछ, तिनीहरू त्यहाँ गएर जाँदाखेरि सभाघरमा बस्थे। तिनीहरू कहाँ गएर बस्छौँ, अब बस्ने ठाउँ छैन, होटल छैन, के छैन, कहाँ गएर बसौँ, खाने भनेको त्यस्तै त हो नि, जे खाए पनि अलिकति खाएपछि पुगिहाल्ने। अनि त्यसपछि आएर चाहिँ के भनेदेखि उनीहरू सभाघरमा बस्थे। हेर्नुहोस्, सभाघरमा बसे भनेर भनिएको छ। प्रथम शताब्दीको सभाघरको सेवाले अनि त्यहाँ कस्तो किसिमले सेवा गर्थ्यो त भन्ने कुराहरूको यहाँ प्याटर्न अलिकति देखाइएको पनि छ। जब तिनीहरू गएर सभाघरमा बसे तब तिनीहरू सभाघरको सेवाकाईमा पनि संलग्न भए। संलग्न हुँदाखेरि त्यहाँ चाहिँ के भने कसरी सेवाकाई गर्थे त भन्दा पहिला चाहिँ तिनीहरूले सामान्यतया व्यवस्थाको पुस्तक पढ्थे अनि अगमवक्ताको पुस्तकहरू अध्ययन गर्थे। त्यसपछि पहिला भनौँ न व्यवस्थाको पुस्तक भनेको प्रारम्भिक प्रार्थना गर्थे, पहिला सुरुको प्रार्थना तिनीहरूले गर्थे, हामीले जस्तै प्रार्थना गर्थे र चाहिँ त्यसपछि चाहिँ नियमित चलन अनुसार त्यहाँ चाहिँ व्यवस्थाको पुस्तक अर्थात् पुरानो नियमका पहिलो 5 पुस्तकहरू वाचन गरिन्थ्यो। पहिलो 5 पुस्तक वाचन गरिन्थ्यो। त्यसपछि आएर बल्ल अगमवक्ताहरूबाट का पुस्तकहरू वाचन गरिने चलन थियो। त्यसपछि कुनै शिक्षित व्यक्ति त्यहाँ उपस्थित भएका छन् भने, कोही चाहिँ कुनै पाहुना उपस्थित भएका छन् भने उनीहरूले उनीहरूलाई आह्वान पनि गर्थे, तपाईँहरूको केही भन्नु छ कि, केही चाहिँ के भने अर्ती उपदेशका कुराहरू केही छ कि तपाईँहरूसँग मानव जातिको उत्थानको लागि अथवा हामीलाई काम लाग्ने कुराहरू केही छ कि, तपाईँ केही कुराहरू बोल्नु छ कि, मन्तव्य केही छ कि भनेर उनीहरू यसरी सोध्थे। अनि उनीहरूलाई धर्मशास्त्रसँग सम्बन्धित विषयमा भएर बोल्नको लागि चाहिँ उनीहरूले के गर्थे भने नयाँ मानिसहरू जो आएका छन् उनीहरूलाई पनि उनीहरूले के गर्थे त भन्दाखेरि आह्वान गर्ने गर्दथे। प्रियजनहरू, अब परमेश्वर हेर्नुहोस् है, यहाँ परमेश्वरको कस्तो योजना छ भने कहिले पावल र बर्नबासलाई त्यहाँ पठाउला र उनीहरूले बोल्न देलान्। हेर्नुहोस् है, अब त्यहाँ कसरी चाहिँ त्यो त नचिनेको मान्छेलाई उनीहरूले दिए, तर नयाँ त नयाँ मान्छे हो। हेर्नुहोस्, परमेश्वरले के हुन्छ, एहेड अफ टाइम भन्छ नि, भनेको मतलब समय आउनुभन्दा अगाडि नै परमेश्वरले त्यहाँ व्यवस्था मिलाइसकेको हुन्छ भनेको छ नि त, होइन? त्यस्तै गरी जस्तो उदाहरणको लागि अहिले कुनै नचिनेको चर्चमा तपाईँ जानुभयो भनेदेखि तपाईँलाई बोल्न दिन्छ त? दिँदैन, चिनेकोमा दिन्छ। अहिले चाहिँ त्यो छैन। तर त्यो बेलामा चाहिँ के त भन्दा परमेश्वरले सावल र भनौँ अब पावल र बर्नबासको यात्रामा उनीहरूले बोल्नको लागि, सुसमाचार बोल्नको लागि, परमेश्वरको वचन बोल्नको लागि वातावरण पहिले नै बनाइसक्नु भएको रहेछ। कसरी बनाइसक्नु भएको रहेछ त भन्दा त्यो एरियाका मानिसहरूको जति सभाघरहरू छ त्यो एरियामा कोही मान्छे धार्मिक जस्तो मान्छे कोही मान्छे आयो भने उसलाई बोलाएर बोल्न दिने के, आउनुहोस् न आउनुहोस् हाम्रोमा अलिकति भए पनि तपाईँले अलिकति अर्तीका कुरा गरिदिनुहोस् न भनेर बोलाउने। अनि त्यसपछि गएर आएर अब सभाघरमै आएर बसेका छन्, यो त पावल हो, यो त अब धार्मिक मान्छे हो, यो परमेश्वरले पठाएको मान्छे हो, यो चाहिँ के भनेदेखि धर्मशास्त्र जानेको मान्छे हो भन्ने कुरो थाहा पाएको कारणले त झन् उनीहरूले उसलाई त चान्स दिने नै भए। नत्र भने प्रियजनहरू चान्स नदिएको भए के हुन्थ्यो सभाघरमा? पावल र बर्नबासलाई बोल्नलाई गाह्रो पर्थ्यो। पावल र बर्नबासलाई बोल्न गाह्रो परेपछि के हुन्थ्यो, बाहिर बाहिर गएर बोल्दाखेरि एक एकजना मान्छेलाई बोल्दाखेरि काम ढिलो हुन्थ्यो। त्यसकारण परमेश्वरले त्यो योजना पहिल्यै बनाएर राख्नु भएको छ कि त्यहाँ एउटा चलन, चालचलनको स्थापित एउटा संस्कृति भनौँ, एउटा चालचलनको स्थापना त्यहाँ पहिल्यै भएको छ प्रियजनहरू, परमेश्वरको अनुग्रहले अब इच्छाले। अनि त्यहाँ चाहिँ अब गएर के भने त्यसैको फाइदा उठाउँदै उनीहरूले चाहिँ त्यहाँ के गरेका छन् भनेदेखि प्रिचिङ गरेका छन् प्रियजनहरू। त्यहाँ सभाघरका शासकहरूले उनीहरूलाई अनुरोध गरेका छन्, पावलको दललाई। सभाघरका शासकहरूले के गरेका छन्? पावलको दललाई अनुरोध गरेका छन्, मानिसहरू र दाजुभाइहरू हो, यदि तपाईसँग मानिसको लागि कुनै अर्ती छ भने प्रस्तुत गर्नुहोस् भनेर रिक्वेस्ट गरेका छन्। कसले त भन्दाखेरि सभाघरकै ठुलो मान्छेले रिक्वेस्ट गरेका छन्। अनि सभाघरका शासकहरूले पावललाई परम्परागत निमन्त्रणा दिए, के गर्नलाई? प्रवचन भन्नलाई। अनि त्यो अवसरको सदुपयोग पावलले गरेका छन् खुसी खुसी। त्यस कारणले गर्दा पावलले चाहिँ कहिले मौका पाउला र परमेश्वरको वचन बोलौँला भनेर बसिराखेको थियो प्रियजनहरू। ऊ चाहिँ जहाँ गए पनि परमेश्वरको वचन बोल्नलाई हो। तपाईँलाई थाहा छ परमेश्वरको वचन बोल्नलाई पावल कस्तो छ भन्ने कुरा। तपाईँले फेरि चाहिँ के भने दमस्कसमा उसले चाहिँ के भनेदेखि के भन्छ बप्तिस्मा लिँदाखेरिका कुराहरूमा हामीले हेरौँ भने बप्तिस्मा लिँदाखेरि ऊ कस्तो थियो त? बप्तिस्मा लिइसकेपछि उसले के गर्यो? एग्रेसिभ प्रकारले मानिसहरूमा बोलेको थियो होइन, परमेश्वरको सुसमाचार बोलेको थियो, परमेश्वर प्रभु येशूको बारेमा बोलेको थियो। यस्तो बोलेको थियो कि मानिसहरूले त्यहाँ सहनै सकेनन् सभाघरका मानिसहरूले, किनभने सभाघरमा बोल्नु नहुने कुराहरू बोलेको थियो। त्यो बोल्नु नहुने कुरा चाहिँ के थियो भने येशूको बारेमा बोलेको थियो। उनीहरूले त्यो नासरती येशूको लागि त्यहाँ बढाइ चढाइ गरेर बोल्दो रहेछ, यो मन परेन भनेका थिए। किनभने नासरती येशू त उनीहरूले चिनिरहेका सुनिरहेका, त्यो केही त होइन, कोही त होइन, हाम्रो दाजुभाइ हो, मसाया उसलाई मसाया बनाएर मानिसहरू पागल भइरहेछन्, त्यो कुरा यहाँ नल्याऊ है भनेर यस्तो किसिमको हुन्थ्यो। तर उसले चाहिँ के गर्यो त भन्दा बप्तिस्मा लिइसकेपछि सभाघरमा ती दमस्कसमा सभाघरमा गएर चाहिँ एकदमैसँग चाहिँ के भनेदेखि एग्रेसिभ पाराले एकदम चाहिँ परमेश्वरको वचन बोलेको थियो प्रियजनहरू। कसरी बोलेको थियो कि त्यहाँका सभाघरका मानिसहरूको भने कान टिनिनिनी हुने गरी बोलेको थियो। कसरी थाहा हुन्छ त भन्दाखेरि ल यसलाई चाहिँ नबोल भन्दा पनि टेर्दैन बोल्ने। अब भनौँ न तपाईँको चर्चमा भन्दै जाँदाखेरि ल अब चाहिँ यसपछि के भन्छ गवाईको पालो आएको छ, कसैको गवाई छ भने अगाडि आएर बोल्नुहोस् भन्दा हप्तै पछि एकजना मान्छे आएर बोल्छ भने तपाईँ के गर्न सक्नुहुन्छ? केही त गर्न सक्नुहुन्न, रोक्न मिल्दैन। त्यस कारण ऊ आएर म बोल्छु भन्छ, उहीँबाट बोल्छ। अनि त्यस्तै गरी अब बोल्दा के हुन्छ, उसलाई त्यो घोक्रै ठ्याक लगाएर फ्याँक्नु हाल्नु के गर्नु हो? त्यस्तै समस्या त्यहाँ परेको हुनसक्छ प्रियजन। जो हप्तै पछि बोल्न चाहन्छ, हप्तै पछि भन्न चाहन्छ। फिलिपिन्समा एकजना मेरो साथी थियो, हुनुहुन्थ्यो, पास्टरै हो। अनि उहाँ चाहिँ के भने जहाँ गए पनि निडर भएर बोल्ने, जहाँ गए पनि परमेश्वरको वचन बोल्ने, म त छक्कै पर्थेँ। अनि त्यस्तै गरेर पावल पनि त्यस्तै गरेर चाहिँ सभाघरमा र बोल्ने, यति बोल्ने यति बोल्ने, यति मान्छेहरूलाई चाहिँ के भने इरिटेटै हुने बोल्दा बोल्दा, र मानिसहरूले चाहिँ उसलाई मार्न नै उनीहरूले योजना गरेको कुराहरू हामी पाउँछौँ र दमस्कसबाट त्यहाँबाट पर्खालबाट निकालिदिएको कुराहरू हामी पाउँछौँ। राति नै चेलाहरूले चाहिँ भगाइदिएछ अनि त्यो डालोले छोपिएर भागेको कुराहरू हामी पाउँछौँ। त्यहाँबाट चाहिँ यरुसलेमतिर गएको कुराहरू हामी सम्झिन्छौँ होइन। अनि यरुसलेममा गएर पनि अब प्रेरितहरूलाई भेट्न पाइएन। प्रेरितहरूले यो त मान्छे मार्ने मान्छे हो, यो क्रिस्चियन भइसकेको छैन, हाम्रो लाइनमा आइसकेको छैन, भेट्दिनँ भनेर भेट्न दिएनन्। बर्नबासले नै उनीहरूलाई मिलाइदियो, होइन त्यो मान्छे अब आइसकेको छ, यसरी प्रचार गर्छ भनिसकेपछि ल त भेटेर हेरौँ भन्दाखेरि भेट्दाखेरि हो रहेछ। अनि त्यसपछि आएर पत्रुसहरूसँगै यरुसलेममा हिँड्दाखेरि फेरि पनि यरुसलेममा के भयो, पत्रुसहरूलाई कसैले केही भनेको छैन, तर पावललाई चाहिँ के गर्छ त्यो बेलाको सावललाई, अनि मानिसहरूले के गरे त त्यहाँ हेलेनिस्टिकहरूले चाहिँ के गरे त भन्दाखेरि मार्न खोजे। फेरि किन मार्न खोजे त भन्दाखेरि जहाँ गए पनि के भनेदेखि के भने सभाघरमा गएर एग्रेसिभ प्रिचिङ गर्ने, तपाईँ इजरायलीहरू यो गर्यो त्यो गर्यो मार्यो येशूलाई, तर ती मसाया थिए, यही कुरा गरिरहने, मानिसलाई इरिटेट हुने प्रकारले के भन्छ सुसमाचार सुनाको सुनाइ, प्रवचन दिएको दिए दिएको दिए गर्ने, मौका अलिकति पाउनु हुँदैन, उसले थाली प्रवचन दिनलाई प्रियजनहरू थालिहाल्ने। त्यस्तै गरी आएर भएन बा, यो त धेरै चाहिँ बोल्यो, धेरै प्रवचन गर्यो त राम्रो हो, तर अब धेरै बोल्यो, यसलाई उसैको गाउँमा पठाइदिनु पर्यो भएर अनि टार्ससमा पठाइदिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि पछि हेरोदको मृत्यु भइसकेपछि फेरि के भनेदेखि एन्टियोकाबाट बर्नबासले उसलाई लिएर गएर चाहिँ यो त एग्रेसिभ मान्छे हो, एकदम चाहिँ के भनेदेखि एकदम प्रिचिङमा एकदम चाहिँ एक्टिभ मान्छे हो, सक्रिय मान्छे हो, यसलाई त मेरो मिसनमा चाहिँ एन्टियोकमा लानुपर्छ भएर गएर चाहिँ अनि सावललाई चाहिँ के भनेदेखि बर्नबासले ल्याएको कुराहरू एन्टियोकमा पाउँदछौँ प्रियजनहरू। यसरी यस वचनबाट ती सबै कुराहरूबाट हेर्दा पावलको जो एग्रेसिभपना, एक त एक्टिभनेस, एउटा सक्रियता, त्यो सक्रियता केमा त परमेश्वरको वचन प्रचार गर्ने कुरामा सक्रियता। अनि यसरी मौका अलिकति पाउने बित्तिकै प्रियजनहरू हो, यस्तो अवसरलाई कहिल्यै पनि गुमाउनु हुँदैन। परमेश्वरको वचन बोल्ने तपाईँले अवसर पाउनुभयो भने कहिल्यै पनि नगुमाउनुहोस्, किनभने यो परमेश्वरले तपाईलाई डाइरेक्टली तपाईलाई दिएको एउटा अवसर हो प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामी तपाईलाई यो उत्साह दिँदछौँ कि तपाईलाई कति तपाईँले के भन्दै परमेश्वरको वचन बोल्नलाई तपाईँ जानिँदैन होला, तर अध्ययन गरेर, सिकेर, लेखेर हामीले के गर्नु पर्यो, तयार गरेर। पावलले पनि त जे पाए त्यही बोलेको छैन के अरे, जे पाए त्यही त बोलेन उसले पनि अध्ययन थियो उसँग, अध्ययन अझ अध्ययन गर्यो। त्यसपछि तपाईँले दमस्कसबाट अझ हेर्नुभयो भनेदेखि अरब कन्ट्रीतिर गएको छ, अरबियन मुलुकतिर गएर चाहिँ 3 वर्षसम्म बसेर चाहिँ अध्ययन गरेर चाहिँ के भनेदेखि परमेश्वरको नजिकतामा उसले महसुस गरेर झन् चाहिँ के भनेदेखि एकदम सक्रिय भएर आएर चाहिँ बोलेको कुराहरू पाउँदछौँ। त्यसकारण प्रियजनहरू, यसरी हामीहरू परमेश्वरको वचन बोल्नमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै एग्रेसिभ हुनुपर्छ। एकदमै झोल्टेङ पाराले होइन, तर चाहिँ बोलु कि नबोलु पाराले होइन, तर मलाई थाहा, मलाई फुर्सद छैन भन्ने पाराले होइन, फुर्सद छैन म गर्दिनँ, अल्छी लागेको छ भन्ने पाराले होइन। परमेश्वरको वचन सुसमाचार बोल्नलाई कहिल्यै पनि कहिले पनि पर्खिनु हुँदैन प्रियजनहरू। मौका पाउने बित्तिकै, अवसर पाउने बित्तिकै बोलिहाल्नु पर्दछ प्रियजनहरू। त्यसकारण तपाईँलाई म आज यही नै उत्साह दिन चाहन्छु। आजको वचनले यही भन्दछ कि अवसर पाउने बित्तिकै, प्रवचनको अवसर पाउने बित्तिकै कसरी लिने त भन्दा त्यसलाई च्याप्प समातिहाल्ने, त्यसलाई त्यो मौकालाई यही नै मेरो सुनौलो मौका हो, योभन्दा ठुलो मौका मैले भोलि पाउँछु पाउँदिनँ थाहा छैन, किनभने परमेश्वरको नाममा बोल्न पाउनु जस्तो मौका त्योभन्दा ठुलो मौका के हुन्छ? तपाईँलाई करोड रुपियाँ दिए पनि त्यो मौका त्यस्तो मौका हुँदैन, किनभने तपाईँ सर्वशक्तिमान परमेश्वरको वचन बोल्नलाई कसैले तपाईँलाई भनिरहेको छ भनेपछि त समय दिइरहेको छ, अर्थात् तपाईँले त्यहाँ मौका अवसर पाइराख्नु भएको छ। त्यो अवसरलाई कहिल्यै पनि कहिल्यै पनि खेर फाल्नु हुँदैन प्रियजनहरू। अनि त्यही नै परमेश्वर हामीबाट चाहनुहुन्छ। अनि आजको वचनबाट हामी के सिक्दछौँ त भन्दाखेरि साँच्चै नै परमेश्वरले हामीलाई दुःखै गरिकन पनि परमेश्वरको सेवा गरेको चाहनुहुन्छ, तर उहाँले जुन अवसरहरू हामीलाई उहाँको वचन प्रचार गर्ने साक्षीको अवसर दिनुहुन्छ, साक्षी भनेको वचन प्रचार गर्ने जो अवसर दिनुहुन्छ, त्यो अवसरलाई कहिल्यै पनि हामीले के गर्नु हुँदैन, मिस गरेको गर्न हुँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी सबैजना यसरी उत्साहित भएर परमेश्वरको वचनलाई असल प्रकारले अगाडि बढाउन पर्दछ। त्यही कामको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हुन्छ, आजको वचनमा यहीँ राख्दछु। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you. परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। प्रभु, आजको वचनबाट सबैजना जसले सुन्नुहुँदछ प्रभु, उहाँलाई वचन सुन्नको लागि मात्र होइन, वचन बोल्नको लागि बोलाइएको छ। सुनेर बोल्नको लागि, सिकेर बोल्नको लागि, मनमा राख्नको लागि मात्र होइन, त्यो दिमागको स्टोरमा थन्क्याएर प्याक प्याक पारेर कुहाउनका लागि मात्र होइन, परमेश्वर यो कुरा खर्च गर्नको लागि बोलाइएको छ, बोल्नको लागि बोलाइएको छ। बोल्नलाई त्यसै होइन, तर सिकेर जानेर ओ प्रभु बोल्नको लागि तालिम लिएर बोल्नको लागि बोलाइएको छ। त्यहाँदेखि संसारमा हिँड्दाखेरि कति समस्याहरू पर्छ, ती समस्याहरूलाई चिर्दै अगाडि जाँदै, ती समस्याहरूलाई पार गर्दै, प्रभुमा भरोसा गर्दै परमेश्वरको वचन बोल्नलाई बोलाइएको छ। आजको वचनबाट जति सुन्नेहरूलाई तपाईँ परमेश्वरले यो उत्साह दिनुहोस् कि जहाँसुकै पनि बोल्नुपर्ने रहेछ परमेश्वरको वचनबाट उत्साह दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष पनि परमेश्वरसँगबाट ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारहरूसँग र बाढी पीडित, पहिरो पीडितमा भएका सबै परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you.